लामो समयसम्म राजधानी केन्द्रित आन्दोलन गर्दा पनि सरकारले गुनासो नसुनेपछि केही समय सेलाएका मिटर ब्याज पीडित फेरि तातिने भएका छन्। ऋण दिएकै भरमा साहुले घरखेत तथा सर्वस्व लुटेपछि बेवारिसी हुन पुगेका मिटर ब्याज पीडितहरू फेरि काठमाडौँमा आउने तयारी गरेका हुन्। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालले आर्थिक शोषण विरुद्ध जनजागरण अभियान अन्तर्गत यही फागुन 20 गते सङ्घीय राजधानी काठमाडौँमा बृहत अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। सोही कार्यक्रमका लागि आउन लागेको मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालका केन्द्रीय सदस्य उमेश कुँवरीले जानकारी दिए। उक्त अन्तर्क्रिया कार्यक्रम मिटर ब्याज अपराध उन्मूलन राजनीतिक घोषणा कि कानुन निकास भन्ने मूल शीर्षकमा केन्द्रित रहने जानकारी दिए। लामो समयदेखि मिटर ब्याजको समस्याबाट गुज्रिएका पीडितका समस्याको सम्बोधन हुने उक्त कार्यक्रमबाट अपेक्षा गरिएको र समस्या सम्बोधन नभए पुनः आन्दोलनमा उत्रिने समेत बताए। उक्त कार्यक्रममा सरकार र ठूला राजनीतिक दलका नेताहरूलाई समेत आमन्त्रण गरिएको र मिटर ब्याज अपराधबाट सिर्जित समस्या समाधान गरी पीडितलाई न्याय दिने सम्बन्धमा ठोस निकास दिने अपेक्षा छ। उनले भने, उक्त कार्यक्रमबाट कुनै निकास नआए फेरि बृहत रूपमा आन्दोलनमा उत्रिने तयारी थालेका छौँ।